नमस्कार। आज म फ्लिप लर्निङ मोडलको बारेमा केही कुरा भन्न गइरहेको छु। वास्तवमा यो फ्लिप लर्निङ मोडल भनेको पारस्परिक शिक्षणको विपरीत ढाँचा हो यो। यसलाई फ्लिप्ड क्लासरुम पनि भनिन्छ। फ्लिप्ड लर्निङ भनेको वास्तवमा लेक्चर, कक्षामा हुने लेक्चर र घरमा हुने होमवर्कलाई ठिक उल्टाउने एउटा प्रक्रिया हो। पारम्परिक शिक्षणको प्रक्रियालाई यसले उल्टाउँछ। शिक्षकले कक्षामा व्याख्यान दिँदैनन्। शिक्षकले कक्षामा विद्यार्थीहरूलाई अभ्यास, सहकार्य, छलफल, सृजनशीलता र आलोचनात्मक सोच सिकाउँछन् भने विद्यार्थीले घरमा होमवर्क गर्दैन। घरमा उसले अध्ययन गर्छ, भिडियो अध्ययन गर्छ, लेख अध्ययन गर्छ, पुस्तक अध्ययन गर्छ, पिपिटी बनाउँछ, भिडियोहरू बनाउँछ र त्यसको अध्ययन गर्छ र कक्षामा चाहिँ छलफल, अभ्यास, परियोजना र समस्या समाधान जस्ता क्रियाहरूमा विद्यार्थी सक्रिय हुन्छ। वास्तवमा यो फ्लिप्ड लर्निङ मोडेलको मुख्य विशेषता भनेको चाहिँ विद्यार्थीले घरमा नै सामग्री पढ्छन्, अर्थात् भिडियो हेर्छन् अथवा त्योसँग सम्बन्धित जानकारी लिन्छन् विषय सम्बन्धी। इन्टरेक्टिभ हुन्छ क्लासरुम चाहिँ। कक्षामा शिक्षकले व्याख्यान कम गरेर अभ्यास, सहयोगात्मक कार्य र समस्या समाधानमा विशेष जोड दिन्छन् भने शिक्षण सिकाइ पुरै विद्यार्थी केन्द्रित हुन्छ। विद्यार्थी सिकाइमा एकदमै सक्रिय हुन्छन्। यसमा फ्लिप्ड लर्निङ मोडेलमा आइसिटीको टुल्सहरू, टेक्नोलोजीहरू प्रयोग गरिन्छ सिकाइको लागि, जस्तै भिडियो, यी सामग्री, अनलाइन प्लेटफर्महरू, एआई टुल्सहरू, आइसिटीहरूको चाहिँ व्यापक प्रयोग गरिन्छ। वास्तवमा यसको लाभ भनेको चाहिँ विद्यार्थीहरूले आफ्नो गतिको अनुसार पढाइ सक्छन्, पढ्न सक्छन्। विद्यार्थीहरूमा बढीभन्दा बढी क्लासरुममा अभ्यास, छलफल र प्रयोगमा केन्द्रित हुन्छन्। शिक्षकले विद्यार्थीलाई सहयोग गर्न सजिलो हुन्छ। सक्रिय सिकाइ र आलोचनात्मक सोच यसबाट विकास हुने सम्भावना व्यापक छ। तर यसका पनि चुनौतीहरू छन्। यो प्रविधिको पहुँच जहाँ पुगेको छैन त्यहाँ यो मेथड कठिन हुन्छ। त्यस्तै विद्यार्थीले घरमै सामग्री अध्ययन गरेनन् भने कक्षामा समस्या हुनसक्छ। शिक्षकलाई सामग्री तयार गर्न धेरै समय लाग्न सक्छ। जस्तो गणितमा विद्यार्थीहरूले घरमै ऐकिक नियम सम्बन्धी भिडियो हेरेर अवधारणा बुझ्छन् र कक्षामा शिक्षकले प्रश्न सोध्ने, अभ्यास गराउने, समूह छलफल गराउने, वास्तविक जीवनका समस्या समाधान गराउनको लागि प्रेरित गर्छन्। वास्तवमा हामी सजिलोभन्दा सजिलो तरिकाले यो फ्लिप्ड लर्निङ मोडल मार्फत सिकाउन सकिन्छ। तर यसमा विद्यार्थीहरू चाहिँ अलि बढी सक्रिय, जाँगरिलो र अध्ययनशील हुन आवश्यक छ। सिम्पल भाषामा भनियो, सरल भाषामा भन्यो भने फ्लिप्ड लर्निङ भनेको घरमा अध्ययन, कक्षामा उपभोग, अभ्यास गर्ने सिकाइको एक आधुनिक नमुना हो। हवस् त, नमस्ते।